त नजर नलाउ भाटु मलाई छोडेर, मोहनी लगायो कि मन्तर गरेर, जुल्फी कोरेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर।
बहिनी, अनि काठमाडौँ आएको छौ, कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
राम्रो लागेछ?
हजुर।
गीत रेकर्ड हुने भएन? गीत रेकर्ड गर्न चाहिँ कतिको इच्छा छ बहिनीलाई?
धेरै छ।
धेरै छ। के स्वर बसेको छ? चिसो लागेछ?
नानीको स्वर यति नै हो, अलि चर्को बोल्दिनँ है।
जस्तो दाइ, अब छोरीलाई होइन गीत रेकर्ड गर्न लिएर आउनु भएको छ, हजुरलाई चाहिँ के छ, कस्तो लागिरहेछ?
एकदम खुसी लागेको छ। अब दाङसम्म जाने हाम्रो पारस्पर राई सरहरूको टिमलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। दाङदेखि यहाँ पुर्याउनु भयो र सम्पूर्ण मिडियालाई पनि धेरै धन्यवाद दिन चाहन्छु र छोरीलाई सबैले माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
नानीको सङ्गीतप्रतिको रुचि चाहिँ कहिलेदेखि हो तपाईँहरूलाई चाहिँ होइन मेरो छोरीको यो सङ्गीतप्रतिको मोह रहेछ भन्ने कहिलेबाट लागेको थियो दाइ?
यसको रुचि त सानैदेखि गाउँछ, गाउन चाहिँ सानैदेखि यो जस बोल्न भएदेखि गाउने गर्थ्यो। अनि त्यो अरूले पनि अलि सामान्य गीत गाउने बोक्ने गर्थे। अनि इन्टरभ्यू लिन लागेको त 7 वर्षदेखि हो।
7 वर्षदेखि। नानीलाई यो मोहनी लगायो कि भन्ने कहिलेदेखि गाएको यो गीत?
अस्ति नगा।
अस्ति नै। यो गीत त त्यति सुनेको थिएन है नानीले गाउनुभन्दा अगाडि।
कसरी गाउनु भयो, कसरी सुन्नु भयो यो गीत भनिदिनुहोस् त।
गुरुले सिकाउनु भयो।
गुरुले?
गुरुको नाम सहित पनि भनिदिनु न।
गुरुको नाम हजुर?
राजेन्द्र दाहाल।
राजेन्द्र दाहाल। ठिक छ, यो गीत गाइदिनुहोस् न है। यही गीत अहिले धेरै सामाजिक सञ्जालमा नानीले गाएको एकदमै चर्चामा छ, गाइदिनुहोस् न।
मोहनी लगायो कि मन्तर गरेर, जुल्फी कोरेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर, मोहनी लगायो कि मन्तर गरेर, जुल्फी कोरेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर।
कति भने नानीले गीत गाउन सिकेको चाहिँ?
गीत गाउन 1 वर्ष जति।
1 वर्ष भयो। अनि दाङबाट काठमाडौँ चाहिँ केमा आयो आज?
गाडीमा।
गाडीमा। कस्तो भयो आउँदा?
राम्रो भयो।
राम्रो भयो। पहिले आएको थियो काठमाडौँ?
हजुर।
पहिला आएको थियो? कस्तो लाग्यो त नानीलाई काठमाडौँ चाहिँ?
राम्रो लाग्यो।
राम्रो लाग्यो। नानीको मनपर्ने गायक चाहिँ को हुनुहुन्छ?
अर्जुन सापकोटा।
अर्जुन सापकोटा। मलाई पनि भेट्न मन छ।
हजुर।
हो, अर्जुन सापकोटाको पनि गीत गाउनुभएको थियो नि तपाईँले, त्यो गीत पनि गाइदिनुहोस् न।
तन मन सुम्पेकै थिए, सुम्पेकै थिए आत्मा, सर्वस्व नै सुम्पिँदा नि छैनौ तिमी साथमा, बस्यौ अलगै यता जोबन ढल्क्यो ढलक्कै।
जस्तो पारसजी, अब तपाईँहरूले लिएर आउनुभएको छ दुईजना होइन मिलेर, के छ आज गीत रेकर्ड हुँदैछ, कस्तो गीत रेकर्ड हुँदैछ नानी?
हामी अब पर्दा अगाडि देखिए तापनि धेरै सञ्चारकर्मी हुनुहुन्छ, यो कर्ममा जोडिनु भएको छ। प्रेम सर हुनुहुन्छ, म छु, यता पछाडिपट्टि श्री सर हुनुहुन्छ, गोविन्द साउद, राम योगी होइन, कपिल लम्साल, अनि हाम्रो डिबी बुढाथोकी सरहरू पनि हुनुहुन्छ। सबै समग्र यो एउटा फुल हो नि त प्रतिभा। यति राम्रो फुललाई चाहिँ हामी त्यही ठाउँमा मात्रै बस्न दिनु हुँदैन, त्यही ठाउँमा मात्रै बसाल्न हुँदैन भनेर चाहिँ काठमाडौँसम्म ल्याउने सङ्कल्प पनि गऱ्यौँ। र पहिलो गीत चाहिँ हाम्रो बहिनीले जुन गीत गाउनुभएको थियो नि, त्यो मोहनी लाग्यो, मोहनी लाग्यो कि मन्तर गरेर भन्ने, त्यो गीत पनि थारू बेसमा रहेको गीत भएको कारणले गर्दाखेरि चाहिँ हामीले पहिलो गीत चौधरी भाषाको गीत नै रेकर्ड गर्दैछौँ। अब यो चौधरी पन चाहिँ देखिन्छ, सुनिन्छ यसमा चाहिँ, तर टोटली चौधरी भाषा चाहिँ होइन। साली हो बरको छायाले, भोक लाग्दैन निद्रा लाग्दैन तिम्रो मायाले, समथिङ समथिङ यस्तै छ यो गीत। एकदमै चलेको गीत पनि हो, पश्चिमतिर एकदमै सबैको जनजीवनमा झुन्डियो गीत पनि हो। यसलाई हामी रिमिक गरेर चाइल्ड भर्सनमा रेकर्ड गर्दैछौँ। यसको लागि चाहिँ श्री चौधरीले यो सम्पूर्ण व्यवस्थापन गर्दै हुनुहुन्छ।
जस्तो नानीलाई चाहिँ तपाईँहरूले कसरी भेटाउनु भयो?
नानीलाई त अब सामाजिक सञ्जालमा नानीले गाएको त्यो गीतको टुक्का यत्र तत्र भइसके पछाडि अब यतिको आवाजलाई चाहिँ यो चलिरहेको बेलामा, हुन त योभन्दा अगाडि पनि नानु काठमाडौँमा आएर गीत रेकर्ड गरेर गइसक्नु भएको हो। यो नानुको पहिलो पटक गीत रेकर्डिङ चाहिँ होइन, योभन्दा अगाडि पनि थुप्रै गीतहरू रेकर्ड गरेर जानुभएको थियो। उहाँको आफ्नै मामा पनि हुनुहुन्छ किरण बाबु पुन, जो होइन राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ। यस्तो भएको हिसाबले उहाँको लागि स्टुडियो त नयाँ त हुँदै होइन हुन चाहिँ, तर यो चलिरहेको बेलामा नानीको गीत अन्तर्वार्ता पनि आइरहेको र सबैतिर टिकटकमा रिल्समा पनि उहाँकै आवाजमा टिकटक बनाइरहेको।